हरेक समयमा हरेक वस्तुको त्यत्तिकै सम्बन्ध हुन्छ, जस्तो आगो र पानीको। दर्शकवृन्द, अबको आउँदो पुस्ता र अबको समय र अहिलेको हाल समय पनि कम्प्युटर शिक्षा र मान्छे र कम्प्युटर बिचको सम्बन्ध अत्यन्त नङ र मासुको जस्तो सम्बन्ध छ। त्यसैले अहिलेको जेनेरेसन र आउँदो जेनेरेसनको लागि कम्प्युटर सिक्न अत्यन्त आवश्यकता छ, अत्यन्त जरुरी छ। त्यसैले कम्प्युटर शिक्षामा केही टेवा पुगाउनका लागि र यहाँहरू समक्ष यहाँहरूको माग, यहाँहरूको आवश्यकतालाई मध्यनजर गरेर हामीले कम्प्युटर शिक्षा बेसिक कक्षाबाट नै सुरु गरेका छौँ। आज कम्प्युटरको परिचय, बेसिक क्लासको परिचय र कम्प्युटरको हिस्ट्री सहित सुन्दर एपिसोड, सुन्दर एउटा भिडियो लिएर आउँदै हुनुहुन्छ National Advance Computer Institute and टेक्नोलोजीका प्रोप्राइटर आदरणीय हेमन्त बहादुर शाहजी। नमस्कार, म हुँ मदन राज। तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल मदन राज च्यानल। हामीसँग जोडिराख्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब र छेउमा रहेको बेल आइकन प्रेस गरेर भिडियोलाई लाइक, सेयर पनि गर्नुहुनेछ र हामीसँग जोडिराख्नुहुनेछ। यो टेक्निकल शिक्षाको लागि, कम्प्युटर बेसिक कक्षाको लागि हेमन्त बहादुर शाह।
कम्प्युटर भनेको एक प्रकारको इलेक्ट्रोनिक डिभाइस अथवा मेसिन हो, जसले प्रोसेस, क्यालकुलेसन्स र अपरेसन्स इन्स्ट्रक्सन्सहरूलाई हार्डवेयर एन्ड सफ्टवेयर प्रोग्रामहरूद्वारा प्रोभाइडेड गर्छ। It has the ability to accept data भन्नाले कि उसले, कम्प्युटरले डाटाहरू इनपुट, प्रोसेस र आउटपुटको माध्यमद्वारा डाटा तथा इन्फर्मेसन्सहरूलाई एक्सेप्ट गर्छ भनेको है। र यसमा चाहिँ हामीले अब कुन तरिकाले जान पर्नेछ भने, अब हामीले कुन तरिकाले जान्न पर्नेछ भने, जस्तो हामीले बुझ्न पर्ने यहाँनिर के छ भने software programs and hardware programs है। सफ्टवेयर एन्ड हार्डवेयर्स भनेको के त? ल, अब चाहिँ तपाईँको चाहिँ सफ्टवेयर र हार्डवेयर भनेको सफ्टवेयर र हार्डवेयर मिलेर नै कम्प्युटर बन्छ है। र जस्तो सफ्टवेयर भनेको विन्डोज अनि म्याक अपरेटिङ सिस्टम भन्ने छ र हार्डवेयर भनेको चाहिँ तपाईँको एलइडी, किबोर्ड, त्यसपछि सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, त्यसपछि चाहिँ तपाईँहरूको यो सबै चाहिँ तपाईँको हार्डवेयर हो। यो भनेको चाहिँ तपाईँको सफ्टवेयर हो है। हार्डवेयर र सफ्टवेयर मिलेर नै तपाईँको कम्प्युटर बन्छ, होइन? यदि हार्डवेयर र सफ्टवेयर भएन भने कम्प्युटरले काम गर्न सक्दैन, किनभने हार्डवेयर र सफ्टवेयर एक आपसमा चाहिँ परिपूरक हुन्छन्। त्यसकारण चाहिँ हामीले हार्डवेयर र सफ्टवेयर, जस्तो हार्डवेयर भन्ने बित्तिकै किबोर्ड, माउस होइन, जोयस्टिक भन्ने बुझ्नुपर्छ। सफ्टवेयर भनेको चाहिँ लिन्युक्स, युनिक्स र माइक्रोसफ्ट वर्ड छ, यो पनि एक प्रकारको सफ्टवेयर नै हो। एन्टिभाइरस हो, यो पनि एक प्रकारको सफ्टवेयर नै हो। यो भनेको चाहिँ तपाईँको सफ्टवेयर अन्तर्गत पर्छन् र हार्डवेयर र सफ्टवेयर भएनन् भने अथवा चाहिँ एक आपसमा चाहिँ भएनन् भने चाहिँ कम्प्युटरले काम गर्न सक्दैन। ल हेर्नुहोस्, अब चाहिँ इनपुट, प्रोसेस र आउटपुटको माध्यमद्वारा कम्प्युटरले सम्पूर्ण किसिमका कामहरू गर्ने गर्छ है। जस्तो इनपुट भनेको यो चाहिँ इनपुट डिभाइस, यो आउटपुट छ, यो चाहिँ प्रोसेस हो है। यसमा चाहिँ सिस्टम युनिट लेखेको छ, तर चाहिँ यो भनेको चाहिँ प्रोसेस हो, म लेख्न गइरहेको छु। र इनपुट, प्रोसेस र आउटपुटको माध्यमबाट नै कम्प्युटरले डाटा तथा इन्फर्मेसनहरू प्रोसेस गर्ने काम गर्छ। र यदि जस्तो इनपुट भन्ने बित्तिकै किबोर्ड, माउस होइन, जोयस्टिकहरू आउँछ। त्यसपछि यो भनेको प्रोसेस होइन। र चाहिँ अब हामीले चाहिँ कसरी जोडिएका हुन्छन् भने इनपुट, प्रोसेस र आउटपुट। यो भनेको चाहिँ तपाईँको इनपुट भयो होइन, यो पनि इनपुट नै हो। त्यसपछि प्रोसेस भनेको यो, यसलाई चाहिँ के भनिन्छ त भने सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट भनिन्छ है। सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, र यसलाई भनिन्छ तपाईँको LCD, liquid crystal display भनिन्छ। यो भनेको तपाईँको प्रिन्टर हो, यो माउस हो, यो किबोर्ड हो है।
यसरी चाहिँ तपाईको कम्प्युटरका डाटा तथा इन्फर्मेसन्सहरू प्रोसेस हुने काम गर्छन्। यो भनेको ल अब चाहिँ यो किबोर्ड, यो माउस, यो किबोर्ड, यो चाहिँ सिपियु, यो एलसिडी, यो प्रिन्टर भयो हैन। र इनपुट डिभाइस अन्तर्गत के के पर्दा रहेछन् त भन्दा यो माउस इनपुट डिभाइस अन्तर्गत पर्दो रहेछ, किबोर्ड इनपुट अन्तर्गत पर्दो रहेछ र प्रोसेसमा चाहिँ सिपियु हुँदो रहेछ र आउटपुटमा चाहिँ एलसिडी हुँदो रहेछ है। र यहाँबाट हामीले कसरी चाहिँ डाटाहरू प्रोसेस गर्छ भने कम्प्युटरले तपाईको चाहिँ किबोर्डको जुन युएसबी केबल हुन्छ, एउटा युनिभर्सल सिरियल बस भन्छ जसलाई, यो चाहिँ किबोर्डमा पनि जोडिन्छ इनपुट अन्तर्गत, माउसमा पनि जोडिन्छ र यहाँबाट चाहिँ यसरी सिपियुमा पनि अथवा एलसिडीमा पनि जोडिन्छ र यहाँबाट चाहिँ डाइरेक्टली चाहिँ प्रिन्टरमा पनि जोडिन्छ। बुझ्नुभयो कुरो? यसरी चाहिँ कम्प्युटरले डाटाहरू प्रोसेस गर्छ, इनपुटबाट प्रोसेस गर्छ र आउटपुट डिभाइसमा चाहिँ रिजल्टद्वारा डाटा तथा इन्फर्मेसन्सहरू देखाउने गर्छ है। र यसमा यो मास स्टोरेज डिभाइस हो भन्नाले हार्ड डिस्क हुन्छ, पेन ड्राइभ हुन्छ हैन। यसले चाहिँ डाटा तथा इन्फर्मेसन्सहरू सेभ गर्ने काम गर्छ है। यसले सम्पूर्ण किसिमका डाटा तथा इन्फर्मेसन्सहरू सेभ गर्ने काम गर्छ। र यसमा चाहिँ हो कम्प्युटरको चाहिँ इनपुट प्रोसेस र आउटपुटको चाहिँ यसरी नै माध्यम अथवा यसरी नै चलिरहन्छ। त्यसकारण सिपियु अन्तर्गत, सिपियु भनेको कम्प्युटरको दिमाग हो, माइन्ड हो, मस्तिष्क हो हैन, जसले कम्प्युटरका सम्पूर्ण डाटाहरूलाई अपरेट गर्ने काम गर्छ, कन्ट्रोल गर्ने काम गर्छ र स्टोर गर्ने काम, सेभ गर्ने काम पनि गर्छ भन्ने बुझ्नुभयो। त्यसपछि चाहिँ अब computer can also store data for later usage in appropriate storage device and retrieve whenever it is necessary भनेको छ हैन। र हामीले कुनै पनि डाटा तथा इन्फर्मेसन्सहरू क्रिएट गरिसके पश्चात यसलाई सेभ गर्न आवश्यक हुन्छ अथवा स्टोर गर्न आवश्यक हुन्छ, जो चाहिँ हामीले हार्ड डिस्कको माध्यमबाट है, storage device, mass storage device छ, यसको माध्यमबाट हामीले सेभ गर्नुपर्ने हुन्छ है। र यसमा चाहिँ हेर्नुस् मेमोरी छ, अब यहाँ तल छन् मेमोरी छ, यसको टपिकहरू enables a computer to store a last temporarily data and programs भनेको छ। कम्प्युटरका सम्पूर्ण डाटा तथा इन्फर्मेसन्सहरूलाई स्टोर गर्नको लागि अथवा डाटा तथा प्रोग्राम्सहरूलाई स्टोर गर्न काम आउँछ। त्यसपछि इनपुट डिभाइस भन्ने छ, usually a keyboard and mouse भनेको इनपुट अन्तर्गत पर्छन् है। The input device is the conduit through which data instructions enter a computer भन्ने छ। र आउटपुट डिभाइस अन्तर्गत के पर्छन् भने a display screen, printer or other device that lets you see what the computer has accomplished भन्ने छ हैन। त्यसपछि चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु भन्ने छ, the heart of computer भन्ने, कम्प्युटरको मुटु अथवा कम्प्युटरको the mind of computer पनि भनिन्छ है सिपियुलाई, सेन्ट्रल प्रोसेसिङ युनिट, जुन चाहिँ यो भनेको चाहिँ सिपियु हो हैन। अनि जुन आउटपुट डिभाइस भनेको यो आउटपुट डिभाइस हैन, र त्यसभन्दा पछि स्टोरेज डिभाइस यो हामीले पढिसक्यौँ, इनपुट डिभाइस भनेको यो हो, ठिक छ। त्यसपछि चाहिँ तपाईको सेन्ट्रल प्रोसेसिङ युनिटको बारेमा पनि हामीले पढ्यौँ है। सिपियु भनेको the mind of computer. And example जस्तो in addition these components many others make it possible for the basic components to work together efficiently. For example, every computer requires as a bus that transmits data one part of the computer to another भनेको छ हैन। र कम्प्युटरले यसरी नै कम्प्युटरको प्रक्रिया, कम्प्युटरले इनपुट प्रोसेस र आउटपुटद्वारा नै डाटा तथा इन्फर्मेसन्सहरू सेभ गर्ने काम गर्छ र प्रोसेस गर्ने काम गर्छ, ठिक छ, बुझ्नुभयो। यसलाई चाहिँ के भनिने रहेछ? CPU, central processing unit. यसलाई चाहिँ एलसिडी, लिक्विड क्रिस्टल डिस्प्ले भनिन्छ। यसलाई चाहिँ तपाईको प्रिन्टर भनिन्छ। यसलाई चाहिँ किबोर्ड र माउस हुन्। मास स्टोरेज डिभाइस भनेको चाहिँ तपाईको हार्ड डिस्क। त साथीहरू, इनपुट प्रोसेस र आउटपुटको माध्यमबाट चाहिँ तपाईहरूले जान्नै सक्नुभयो होला। तैपनि म फेरि पनि एकचोटि प्र्याक्टिकली रूपमा दिन गइरहेको छु। जस्तो मैले किबोर्डबाट कुनै पनि डाटा तथा इन्फर्मेसन्सहरू टाइप गरेँ यो हैन, यो चाहिँ मैले इन्फर्मेसन्सहरू टाइप गरेँ कम्प्युटरमा, तर तपाईहरुले अहिले देखिराख्नु भएको छ है, मैले टाइप गरेको चाहिँ तपाईहरुले देखिराख्नु भएको छ। यो भनेको चाहिँ इनपुट प्रोसेस र आउटपुट, डाइरेक्ट इनपुटबाट प्रोसेस भएर चाहिँ आउटपुट माध्यममा गएको हो है। जस्तो मैले किबोर्डमा जस्तो नेसनल लेखेँ हैन, यो चाहिँ किबोर्डबाट लेखेँ मैले, यो चाहिँ इनपुट भयो। त्यसपछि चाहिँ सिपियुमा प्रोसेस भएर सिपियुमा सबै डाटाहरू कन्ट्रोल भएर चाहिँ यो चाहिँ तपाईहरुले डिस्प्ले मार्फत हैन देखिराख्नु भएको छ। यो भनेको चाहिँ तपाईको के हो त भने आउटपुट हो। त साथीहरू, यो भनेको चाहिँ तपाईको कम्प्युटर हो है, कम्प्युटर। अनि चाहिँ हेर्नुहोस्, यो चाहिँ किबोर्ड छ, किबोर्डबाट सम्पूर्ण डाटा अथवा ल्यापटप भनिन्छ, ल्यापटप है। र यसबाट चाहिँ सम्पूर्ण डाटाहरू चाहिँ टाइप हुन्छ। त्यसपछि यो यहाँबाट चाहिँ आउटपुट प्रदान अथवा चाहिँ रिजल्टद्वारा चाहिँ हामीले यसको रिजल्ट हेर्ने काम गर्छौँ। यसलाई भनिन्छ डिस्प्ले। यो भनेको चाहिँ तपाईको किबोर्ड हो है। त्यसपछि चाहिँ हामीले कम्प्युटरका अन्य भागहरूको बारेमा पनि पढौँ है। त साथीहरू, यो भनेको तपाईको स्टार्ट बटन हो है। यो भनेको तपाईको चाहिँ स्टार्ट बटन हो। स्टार्ट बटनले के गर्छ त भन्दा कम्प्युटर 0 र 1 बाइनरी कोडको आधारमा चल्छ हैन। 0 भनेको अफ र 1 भनेको अनको आधारमा चल्छ। 0 भनेको जब कम्प्युटर स्थिर अवस्थामा हुन्छ त्यो अवस्थामा 0 अवस्थामा हुन्छ र 1 अवस्थामा कसरी जान्छ त भने जब हामीले स्टार्ट बटनमा चाहिँ प्रेस गर्यौँ, स्टार्ट बटन दबायौँ, त्यसपछि कम्प्युटर आफ्नो काम गर्न थाल्छ र कम्प्युटरको सम्पूर्ण पार्ट पूर्जाहरू स्टार्ट भइसकेका हुन्छन्। त्यसकारण 0 र 1 भनेको बाइनरी कोडको आधारमा चल्छ कम्प्युटर हैन, र कम्प्युटरले बाइनरी कोडको आधारमा काम गर्छ। 0 भनेको अफ र 1 भनेको अन। यो भनेको तपाईको रिस्टार्ट बटन हो। रिस्टार्ट बटन जसले चाहिँ रिस्टार्ट बटन हो यो, जसले कम्प्युटर ह्याङ भएको समयमा अथवा चाहिँ कम्प्युटर नचल्ने अवस्थामा भएको समयमा चाहिँ डाइरेक्टली रिस्टार्ट गर्ने काम गर्छ। त साथीहरू, यो भनेको इनपुट डिभाइसहरू हुन् जसले कम्प्युटरका सम्पूर्ण डाटाहरूलाई इनपुट, जस्तो यो भनेको चाहिँ तपाईको किबोर्ड हो है, यसले डाटा टाइप गर्ने काम गर्छ। त्यसै गरी चाहिँ यो भनेको माउस हो। माउसले चाहिँ एप्लिकेसन्सहरूमा अथवा डाटाहरूमा पोइन्टिङ गर्ने काम गर्छ। यो भनेको चाहिँ स्क्यानर हो। स्क्यानरले चाहिँ डकुमेन्टहरू स्क्यान गर्ने काम गर्छ। त्यसै गरी चाहिँ यो भनेको चाहिँ क्यामेरा हो, जसले क्यामेरा स्क्याच इनपुट माध्यमद्वारा। यो भनेको माइक्रोफोन हो। माइक्रोफोनले चाहिँ बोल्ने काम अथवा बोलाउने काम गर्छ। त्यसै गरी चाहिँ यो भनेको माउस हो है, के अरे माउसका यो चाहिँ स्क्रोल बटन हो है। यो चाहिँ तपाईको स्क्रोल बटन हो। यो भनेको राइट बटन हो। त्यसपछि यो भनेको लेफ्ट बटन हो हैन। र लेफ्ट क्लिकले के गर्छ त भने तपाईको जस्तो मैले हेर्नुहोस् यो निकालेँ, यो पनि लेफ्ट बटनकै काम हो, यो निकालेँ, यो पनि लेफ्ट बटनकै काम हो हैन। त्यसपछि स्क्रोल बटनको चाहिँ काम के हुन्छ भने जस्तो स्क्रोल गर्न तल माथि डाटा तथा इन्फर्मेसन्सहरूलाई तल माथि गर्नको निमित्त मद्दत गर्छ। त्यसै गरी चाहिँ राइट बटनले चाहिँ के गर्छ त भने डेस्कटपमा, जस्तो डेस्कटपमा आउँदाखेरि सर्वप्रथम राइट क्लिक गऱ्यौँ भने रिफ्रेस गर्नुपर्ने हुन्छ हामीलाई। राइट क्लिकको विशेषता नै यही हो। त्यसै गरी विभिन्न जस्तो राइट क्लिकमा चाहिँ के हुन्छन् भने भ्यूमा हुन्छ, लार्ज, मिडियम, स्मल आइकन्सहरू हुन्छ, सर्ट बाई छ। त्यसभन्दा पछि यिनीहरूको काम के हुन्छ त भने डिस्प्लेका जुन आइकन्सहरू छन् ती आइकन्सहरूलाई नाम, साइज, टाइपमा चाहिँ सेभ गर्नको निमित्त मद्दत पुर्याउँछ। त्यसै गरी डिस्प्ले सेटिङ गर्नको निमित्त पनि राइट क्लिक र गर्छ र डकुमेन्टहरूलाई पनि ओपन गर्नको निमित्त मद्दत पुर्याउँछ। त साथी हो, यो भनेको चाहिँ तपाईको एलसिडी हो, लिक्विड क्रिस्टल डिस्प्ले, जसको काम चाहिँ रिजल्ट देखाउने, डाटा तथा इन्फर्मेसन्सहरूलाई रिजल्ट देखाउने काम गर्छ। यिनीहरू आउटपुट डिभाइस हुन्, जस्तो कि यो तपाईको यो देखिराखेको छ, यो भनेको चाहिँ एलसिडी हो, यो प्रोजेक्टर हो, अनि यसलाई चाहिँ साउन्ड हुन् यिनीहरू। यो भनेको चाहिँ तपाईको मोनिटर हो, यो भनेको चाहिँ प्रिन्टर हो। त्यसैगरी चाहिँ यो भनेको प्रोसेसर हो है। यसले चाहिँ कम्प्युटरका सम्पूर्ण डाटाहरूलाई प्रोसेस गर्ने काम गर्छ। प्रोसेसर भएन भने चाहिँ कम्प्युटरले कुनै पनि काम गर्न सक्दैन। कम्प्युटरले यसरी नै काम गर्छ। इन्ट्रोडक्सन अफ कम्प्युटर तपाईहरुलाई थाहा पनि भइसक्यो होला। धेरै धेरै धन्यवाद। यो हाम्रो च्यानल हेरेर लाइक हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवादको अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।